चितवन पुगेर पूर्व प्रधानमन्त्री प्रचण्डले रविलाई पनि नेपाली काङ्ग्रेस एमालेहरूले प्रधानमन्त्रीको अफर गरेका थिए, मैले आफ्नै कानले सुनेको हुँ, आफ्नै आँखाले देखेको हुँ भन्दै रविको प्रशंसा गर्दै भनेको भनाइ यहाँनिर अलिकति सुनिहालौँ है, के भनेका छन्।
रवि लामिछाने मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरूले नै भोट दिएर त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानव महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। जब रवि Lamichhane र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ।
ओ my goodness. अब प्रचण्डले छोड्लान् जस्तो छैन है साथी हो।
यो ज्यादती भयो। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। सरकार त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतंक र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन।
डर भएर आतङ्क,
भइसक्यो, हेर्नु म त भाग्न जान्दिनँ, भइसक्यो, अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ।
भ्रष्टाचारीलाई जोगाउन। अब यतातिर रमेश लेखकले पनि गृहमन्त्रीले यसको कडा प्रतिक्रिया जनाइहालेछन् है। सुनौ है साथी हो गृहमन्त्रीको भनाइ पनि।
अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण।
त्यो भने प्रचण्डलाई भने
लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो।
अहिले त प्रमुख प्रतिपक्ष त प्रचण्ड हो नि त, माओवादी।
गरिब नेपाली नागरिक
अहिले प्रशासनले थुनिरहेको, मानवाधिकार उल्लङ्घन गरिरहेको विषयलाई पनि खण्डन गर्दै उनले भनेका छन्। त्यो जुन चितवन प्रहरीले निकालेको स्टेटमेन्ट थियो नि, त्यो वास्तवमा गृह मन्त्रालयले निकालेको हो कि गृहमन्त्रीबाट ड्राफ्ट भएर त्यहाँबाट पास भएर पहिला प्रहरीलाई निकाल्न लागेको थियो, त्यतिले नपुगेर अब आज चाहिँ गृहमन्त्री आफै बोलेका छन्। अब मानवाधिकार र अदालत सम्बन्धमा उनी अगाडि भन्छन्।
प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठीक हुन्। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ।
ए
अनुसन्धानलाई प्रभावित गर्ने।
ल, यस्तो पो आयो है साथी। अब प्रचण्डले रविहरूलाई समेत साथमा लिएर सरकार ढाल्ने बाटोमै अगाडि बढ्या हो कि जस्तो जस्तो पनि देखिन थाल्यो है छाँटकाँट हेर्दा।
यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानेमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले।
प्रचण्ड गर्जेकै हो है। अब एउटा प्रसङ्ग चाहिँ के भने, अब जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई कोर्टको विरुद्धमा बोले भनेर मुद्दा परेको छ, अब प्रचण्डलाई पनि त कोर्टको विरुद्धमा बोले भनेर मुद्दा हाल्नु पर्यो नि त, सरकारको विरुद्धमा बोले भनेर कोर्टतिर लैजानु पर्यो नि त, होइन त? गृहमन्त्रीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यतातिर पनि भूमिका खेल्नु पर्यो। अब पार्टीका अधिवक्ताज्यूहरू भइहाल्नुहुन्छ,